नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आफ्नै काम कारबाही र क्षेत्राधिकार रहेका हुन्छन्। यी तीन अङ्गले मुलुकको सुशासनमा ठूलो महत्व राख्दछन्। यीमध्ये एउटा अङ्ग मात्रै कमजोर बने मुलुकको समृद्धिमा असर पर्दछ। जनताले झनै विश्वास गर्ने र आफू अन्यायमा परे गुहार्ने निकाय हो न्यायालय। न्यायालयले नागरिकको अधिकारलाई सुरक्षित पार्न मद्दत पुर्याएको हुन्छ। त्यसैले यो स्वतन्त्र र निष्पक्ष हुन पनि जरुरी छ। विडम्बना पछिल्लो समय न्यायालयभित्र पसेको व्यथितिका कारण जनताको विश्वासमा असर गरिरहेको छ। प्रधान न्यायाधीश होस्, न्यायाधीश नियुक्ति होस्, निर्विवाद हुन सकिरहेको छैन। सोमबार मात्रै बहालवाला जिल्ला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले राजीनामा दिनुको कारण पनि सर्वोच्च अदालतभित्रको मतभेद हो।
उहाँको प्रधान न्यायाधीश बन्नुभन्दा अगाडि संसदीय सुनवाई समिति समक्ष पनि मैले त्यही कुरा भनेर मैले उजुरी गरेँ। उहाँ यो पदको लागि योग्य हुनुहुन्न, उहाँको जुन एन्ट्रीदेखि लिएर उहाँको नियुक्तिमा वैधानिकताका कुरादेखि लिएर। त्यसपछि संसदीय सुनवाई समितिमा पनि सुनवाई समितिले पनि विवेक प्रयोग गर्ला भन्ने लागेको थियो, तर समिति आफै एउटा त संसदको संयुक्त कार्य सञ्चालन नियमावली २०८० राजपत्रमा पब्लिस नहुँदै उहाँहरूको समिति फर्मेसन भएर प्रक्रिया थाल्नुभयो, यति हतारमा थाल्नुभयो। प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध रह्यो, अवकाश पाइसकेको मान्छेलाई नियुक्ति गरियो, आफूले अयोग्य भनेर भनेको मान्छे नै प्रधान न्यायाधीशको पदमा नियुक्ति भएपछि उहाँको मातहतमा बसेर काम गर्न मलाई एकदम असहज भयो र मलाई त्यो गर्नु उचित पनि लागेन।
आम नागरिकको आशा र भरोसाको केन्द्र न्यायालयमाथि पछिल्लो समय कार्यपालिका र व्यवस्थापिका हाबी हुन खोज्दा न्याय सम्पादनमा प्रश्न उठ्ने गरेको छ। न्यायको विश्वसनीयतामाथि नै नैतिक खडेरी पर्दै गएको टिप्पणी सुरु हुन थालेको छ। न्यायाधीश नियुक्ति प्रक्रिया होस्, कानुन व्यवसायीहरूले गर्ने क्रियाकलाप हुन्, न्यायालयबाट हुने गरेका फैसला आदि विषयले न्यायालयको गरिमामा असर पुर्याइरहेको छ। न्याय परिषदको संरचना राजनैतिक प्रकृतिको भन्दा भागबण्डाको थलोमा परिणत भएको छ। न्यायाधीश नियुक्तिको संवैधानिक व्यवस्थाले न्याय सेवाका कर्मचारीहरूको वैयक्तिक र उसले गरेका कामहरूलाई सही रूपमा चेकजाँच गर्न सकिएको छैन। न्यायाधीश बन्न आन्तरिक प्रतिस्पर्धालाई बलियो बनाउनुको साटो राजनैतिक दलका नेता कार्यकर्ताहरूको चाकरीलाई प्रश्रय दिएकोले समस्या निम्तिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ।
न्याय परिषद जस्तो जुन इन्स्टिट्युसन हो, जसको परिकल्पना किन गरिएको थियो भने कि न्यायपालिका भित्र एउटा चाहिँ न्यायिक अनुशासन कायम गर्नलाई, जजेसहरूलाई एउटा मोनिटर गर्न, त्यसको एपोइन्टमेन्ट प्रोसेसलाई एउटा कम्पिटेन्ट ढङ्गले एपोइन्ट गर्ने र न्यायाधीशहरूमाथि उनीहरूको काम कारवाहीको निगरानी गर्ने, डिसिप्लिनरी एक्सनहरू लिने। तर अब न्याय परिषद आफै एउटा राजनीतिकरणको शिकार छ, गलत व्यक्तिहरू पनि नियुक्त हुने गरेका छन्। त्यहाँ पनि एउटा पोलिटिकल कनेक्सनको आधारमा चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई त्यहाँ भर्ती गर्ने केन्द्र बनाइएको छ। न्याय परिषद आफै एउटा समस्याग्रस्त छ।
बहालवाला प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको यो छलाङ अप्रत्याशित र गुमराहमा पारिएको भन्दै उहाँकै आवश्यकता किन खड्कियो भन्ने प्रश्न जीवितै रहेको अधिवक्ता रुद्रप्रसाद पाठकको भनाइ छ। कार्की नै प्रधान न्यायाधीश किन भन्ने विषयलाई खुलाउन नसकिएको अधिवक्ता पाठकको जिकिर छ।
असल शासनमा त जवाबदेहिता त हुनु पर्यो नि। किन उहाँलाई प्रधान न्यायाधीशको रोल र उहाँभन्दा अगाडि लाइसेन्स भएका मान्छेलाई पनि पछाडि राखेर मर्यादा क्रममा चाहिँ पछाडि राखेर उहाँलाई राख्नुपर्ने कारण के त देशको त त्यस्तो न्यायपालिका जस्तो एउटा राज्यको महत्त्वपूर्ण अङ्ग न्यायपालिकाको जस्तो प्रमुख बनाउनलाई अगाडि राख्नु कारण के हो त? उहाँको के भूमिका देखियो, उहाँको के क्षमता थियो, के चाहिँ उहाँको आउटस्ट्यान्डिङ गतिविधि थियो, उहाँले चाहिँ विधिशास्त्रमा के योगदान पुर्याउनु भएको थियो, न्यायको पहुँचमा के योगदान पुर्याउनु भएको थियो, त्यसको जवाब नै नेपाली जनताले पाएनन्।
न्याय परिषद भागबण्डाको थलोमा परिणत भएको छ। प्रधान न्यायाधीशलाई न्यायिक काममा मात्रै प्रयोग गर्दै नेपालको संविधान अनुसार संविधान र कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो भन्ने भावना जागृत गराउनु आजको आवश्यकता हो। न्याय सम्पादनको पारदर्शिता र सुशासन कायम राख्न न्यायालय विवादरहित बन्न जरुरी छ।
यो हो नेपाली रेडियो,